सुपारी,मरिच र छकडा आयातकर्तालाई विदेशी मुद्रा सटहरी सुविधा दिनु भन्ने राष्ट्र बैंकको शुक्रबारको निर्देशन एक दिनमा नै खारेज भएको छ। राष्ट्र बैंक विदेशी विनिमय विभागले शनिबार अर्को निर्देशन जारी गरेर शुक्रबारको निर्देशन खारेज भएको जानकारी दिएको छ। सार्वजनिक बिदाका दिन सबै सरकारी कार्यालय बन्द रहन्छन्, तर राष्ट्र बैंकको शुक्रबारको निर्देशन खारेज गर्न आइतबारसम्म पनि कुरिएन। शनिबार नै कार्यालयको छाप र विदेशी विनिमय विभाग प्रमुख कार्यकारी निर्देशक रामु पौडेलको हस्ताक्षर सहित नयाँ परिपत्र जारी भएको छ, तर के कारणले उक्त निर्देशन खारेज गरियो त्यसबारे केही उल्लेख छैन। शुक्रबार आधा दिन बिदा भएकाले बैंकहरूले उक्त निर्देशन पालना गरि नसकेको अनुमानका आधारमा आइतबारदेखि लागू हुन नदिने उद्देश्यले शनिबार नै खारेज गरिएको हुन सक्ने जानकारहरू बताउँदछन्। शुक्रबार जारी निर्देशनमा बहुबिजन ऐन 2054 ले नेपालमा सूचीकृत एवं दर्ता भएका बिउबिजनको मात्रा बिक्री वितरण गर्न पाइने व्यवस्था गरेकाले उक्त ऐनमा सूचीकृत बालीहरूको बिउ तथा बिरुवाको मात्र आयात गर्नुपर्नेछ भन्ने उल्लेख रहेको थियो। गत असोज सत्रमा राष्ट्र बैंकले जारी गरेको निर्देशनमा यस्तो व्यवस्था थिएन। परिमाणात्मक बन्देजको सीमा तोकिएका वस्तुहरूको हकमा अनुमति प्राप्त गर्ने आयातकर्ताले अनुमतिमा उल्लेखित म्यादभित्र चलान गरिएको आधारमा यस्तो वस्तु आयातका लागि सटहरी सुविधा प्रदान गर्ने प्रावधान पनि शुक्रबारको निर्देशनमा रहेको थियो। शुक्रबार जारी निर्देशनमा गत आर्थिक वर्षमा आयात अनुमति लिएर 6 महिना ननागेका आयातकर्ताका लागि आवश्यक सबै मापदण्ड पुगेको अवस्थामा सरकारले तोकेको परिमाणमा आयात गर्न चाहने विदेशी मुद्रा सटहरी सुविधा दिन बैंकहरूलाई राष्ट्र बैंकले भनेको थियो। राष्ट्र बैंकले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको पत्रका आधारमा शुक्रबारको निर्देशन जारी भएको बताएको थियो। गत असोज सत्रमा जारी निर्देशनमा आर्थिक वर्ष 2078-79मा यसपूर्व पूर्ण परिमाणात्मक बन्देज लगाइएका वस्तुहरूका सम्बन्धमा हालसम्म नेपाल सरकारबाट कोटा निर्धारण नभएको र इजाजत पनि प्रदान नभएको हुँदा त्यस्ता वस्तु आयात गर्ने प्रयोजनका लागि कुनै पनि आयात, बैंकिङ र भुक्तानी सम्बन्धी प्रक्रिया अघि बढाउन सकिने छैन।